हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद, धराने जनता एकता जिन्दाबाद, धराने जनता एकता जिन्दाबाद। पक्राउ परेको हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर, पक्राउ परेको हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। अन्यायको विरुद्धमा हामी लड्छौँ, लड्छौँ, अन्यायको विरुद्धमा हामी लड्छौँ, लड्छौँ। त्यसैले चाहिँ यो भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, जाली सरकार मुर्दाबाद, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। परिचालित सङ्गीता धमला मुर्दाबाद, परिचालित सङ्गीता धमला मुर्दाबाद। दोषी उपर तत्काल कारबाही गर, दोषी उपर तत्काल कारबाही गर, दोषी उपर तत्काल छानबिन गर, दोषी उपर तत्काल छानबिन गर। सङ्गीता धमलालाई तत्काल गिरफ्तार गर, सङ्गीता धमलालाई तत्काल गिरफ्तार गर। परिचालित सङ्गीता धमला मुर्दाबाद, परिचालित सङ्गीता धमला मुर्दाबाद। हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। स्वतन्त्र धराने समूहहरू एक हौँ, स्वतन्त्र धराने समूहहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धरानलाई अशान्ति बनाउने रणनीति खेल बन्द गर, धरानलाई अशान्ति मचाउने राजनीतिक खेल बन्द गर। तत्कालीन समाधानको उपाय खोज। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। र हाम्रो मजदुर साथीहरू पनि यो चाहिँ सभालाई सम्बोधन गर्नको लागि, यो भेलालाई चाहिँ एकता जनाउनको लागि, सहकार्य गर्नको लागि, यो व्यथितिको लागि आवाज उठाउनको लागि यो धरानको प्राङ्गणमा उहाँहरूको पनि उपस्थिति भइसकेको छ। त्यसैले उहाँहरूलाई यो अभियानमा साथ दिनु भएकोमा ताली बजाएर स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले चाहिँ
र म फेरि चाहन्छु र यो सिटी सवारीका मजदुर साथीहरूले पनि चाहिँ यो सिटी सवारी मिलाएर यहाँ उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मजदुर एकता, हाम्रो गाडी राख्ने ठाउँ बनाइदिनु
मजदुर एकता जिन्दाबाद, नारी एकता जिन्दाबाद, नारी एकता जिन्दाबाद। परिचालित सङ्गीता धमला मुर्दाबाद।
दर्शकवृन्द, अहिले चाहिँ र्याली आइपुगेको छ टेम्पू सफारीको, हामी देख्न सक्छौँ।
रिहाई गर, रिहाई गर। मजदुरहरूलाई हेप्न पाइँदैन। श्रमजीवी मजदुरलाई सम्मान गर, सम्मान गर। सम्पूर्ण मजदुर एक हौ, एक हौ, एक हौ।
यहाँहरूले गिरफ्तार गर्नुभएको छ। हाम्रो मजदुर साथीलाई तुरन्त रिहाई गर्नु पर्यो। के कारणले गर्नुभयो त्यो स्पष्टीकरण हामीले लिनु पर्यो। हाम्रो मजदुरको छोराछोरी भोकै छ, ती भएका श्रीमती पनि बिरामी, उहाँलाई चाहिँ तुरन्तै रिहाई गर्नु पर्यो, बिना शर्त रिहाई गर्नु पर्यो। हाम्रो मजदुरको छोराछोरी भोकै छ, उहाँहरूलाई चाहिँ कुनै हेरचाह, उहाँहरूलाई बिना कारण बोलेकै भरमा उहाँहरूलाई गर्नुभएको छ। जुन बोल्ने शैलीलाई चाहिँ केही पनि गर्नुभएको छैन। उहाँले जुन शैलीको बारेमा एक शब्द बोल्दा मात्रै पनि उहाँलाई हिजो लगेर थुन्नुभएको छ। त्यस कारणले मजदुर साथीहरू कुनै पनि आफ्नो ठाउँबाट हलचल नगर्नु होला, चाहे लट्ठी मुङ्ग्रो खानुहोस्, तर आफ्नो साथीलाई रिहाईको माग गर्नुहोस्। आदरणीय मजदुर साथीहरूलाई म सफारी टेम्पो सङ्घद्वारा बनाएको लाइनलाई म विनम्र अनुरोध गर्दछु। मजदुर एक हौँ, सम्पूर्ण मजदुर एक हौँ। गिरफ्तार मजदुरलाई रिहाई गर, रिहाई गर। गिरफ्तार मजदुरलाई रिहाई गर। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता। श्रमजीवी मजदुरलाई सम्मान गर, सम्मान गर। श्रमजीवी मजदुरलाई हेप्न पाइँदैन। श्रमजीवी मजदुरलाई हेप्न पाइँदैन। मजदुर एकता जिन्दाबाद। र आदरणीय मजदुर साथीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ ठाउँको ठाउँ बसिदिनुहोस् र हाम्रो आफ्नो आफ्नो गाडी मासतिर लाउनुहोस्। आज ट्राफिकले पक्र्यो भने यसको जिम्मेवारी हामी लिनेछौँ र लाइनबद्ध भएर बसिदिनुहोस्।
हेलो। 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 हाम्रा सफारी चालक मजदुर साथीहरूलाई यो सफारी चालक मजदुर साथीहरूलाई यो सफारी चाहिँ एक लाइनमा लाइनबद्ध बनाएर राखिदिनुको लागि अनुरोध गर्दै र लाइनबद्ध राखेर यो भानु चोकको यो कार्यक्रममा उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र आजको यस दोस्रो दिन चाहिँ मजदुर साथीहरूलाई सिङ्गो नेपालभरिका र विश्वमा रहेका छोरीचेलीहरूलाई इङ्गित गरेर उहाँले अपमानित शब्दहरू बोलेकोले गर्दाखेरि उहाँको विषयमा पनि यो भेला, यो विरोध भेला भएको म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार चाहिँ दाई मित्रहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। र यसै गरेर म छोटो नारा लाउन चाहन्छु र यो नारामा साथ दिनको लागि फेरि पनि अनुरोध गर्दछु। हेलो। र म फेरि पनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका धरानका चाहिँ स्वतन्त्र नागरिक दिदीभाइ तथा दाजुभाइहरूलाई यो नारामा साथ दिनको लागि अनुरोध गर्दछु। प्रहरी मजदुर एकता बन्द गर,
बन्द गर, बन्द गर।
मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। परिचालक सञ्जिता धमलालाई तत्काल कारबाही गर, परिचालक सञ्जिता धमलालाई तत्काल कारबाही गर। हाम्रो एकता जिन्दाबाद। पक्राउ परेका हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर, पक्राउ परेको हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। आज भानुचोकको प्राङ्गणमा हामी किन उपस्थिति भएको छौँ भनेर आज म त्यति आजको 3 दिनदेखि चाहिँ निरन्तर यो भानुचोकको चाहिँ यो सडकलाई हामीले सडक मार्फत चाहिँ राज्यलाई र यो प्रहरीले हस्तक्षेप गरिरहेको अवस्थामा उहाँलाई चाहिँ सचेत गराइरहेको छौँ। यो चाहिँ धराने जनतालाई चाहिँ आक्रोश बनाएर अशान्ति बजाएर घर घरबाट चाहिँ दोकान दोकानबाट पक्राउ गरिरहेको अवस्थामा यो चाहिँ भानुचोकमा दोस्रो दिनको यो विरोध सभा भएकोले गर्दाखेरि यो विरोध
हजुर, तपाईँ?
जुन हाम्रो यो तपाईँको आज र्याली थियो मजदुर तपाईँको टेम्पो सफारी संयुक्त सङ्घको, यो हाम्रो र्याली तपाईँको जुन सफल गर्नुभएको सबैलाई धन्यवाद दिँदै म केही आफ्नो भनाइहरू राख्न गइरहेको छु। जुन तपाईँको हिजो बिहान तपाईँको पक्राउ परेर हाम्रो जुन मजदुर सङ्घका साथी गइराख्नु भएको छ, उहाँ तपाईँको कुनै पनि गल्ती बेगरै तपाईँको पक्रेर लगेको भनेर सुन्न आएको छ। त्यही तपाईँको दुई चार शब्द बोल्दैमा अब उहाँलाई तपाईँको पक्रेर के कारणले लग्यो कसरी हामीलाई त सबै थाहा छैन। तर पनि उहाँलाई तपाईँको बिना तपाईँको कसुर बिना तपाईँको के अरे प्रमाण बिना तपाईँ पक्रेर लग्नु हामीलाई सहज जस्तो लागेन। त्यही भएर सबै हामी मजदुरहरू एकदम दुखी छौँ। साथसाथै तपाईँको म के भन्न चाहन्छु भने हाम्रो सञ्जिता धमला बहिनीलाई अस्ति तपाईँको उहाँले दुईवटा शब्द बोल्नु भएको थियो, सायद त्यसैमा लग्नु भएको हो कि भन्ने चाहिँ हामीले शङ्का गरिरहेका छौँ। किन हामी तपाईँको यो देशमा तपाईँको बोल्ने हामीलाई अधिकार छैन र? म पनि एउटा तपाईँको मजदुरको त बजार व्यवस्थापन भएको तपाईँको हैसियतले के भन्न चाहन्छु भने हामी तपाईँको भनेको सबै यो देशका नागरिक हौँ, हामीले सबैलाई समान गर्नुपर्छ भन्ने तपाईँ कानुन सबलाई तपाईँको बराबर हुनुपर्छ भन्ने म जुन तपाईँको यो स्टेज मार्फत भन्न चाहन्छु। जुन तपाईँको हाम्रो पूर्णबान्त राईलाई तपाईँको हिजो पक्रेर जुन ट्राफिक पुलिसले लानुभएको थियो, अब पुलिसको साथसाथै तपाईँको यिनीहरू चलान गरियो भन्ने कुराहरू तपाईँको सुन्नमा आएको छ। उहाँलाई तपाईँको कुनै पनि कानुनको तपाईँको दायरा नलिकन रिहाई गरिपाउँ भन्ने हाम्रो माग सबै लगभग 150 सिटी सफारी प्लस टेम्पो हामी यहाँ र्यालीमा उपस्थित भएका थियौँ। त्यो सफारी टेम्पो यहाँ राख्ने तपाईँको जुन वातावरण नभएकोले त सबै साथीहरू आफ्नो आफ्नो तपाईँकोमा सुरक्षित सफारी राख्दै हुन्छ होला भन्दै म तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि जुन हामी सञ्जिता धमला बहिनीलाई अब त्यति नराम्रो शब्द पनि तपाईँ हामीले प्रहार गरेको छैनौँ। जुन हाम्रो ड्राइभरकोमा आएको थियो त्यो उहाँले तपाईँको जुन आएर हामी सामु तपाईँको माफी नमागे पनि म चाहिँ के तपाईँको भन्न चाहन्छु भने हामी मजदुर जुन साथीहरूलाई जुन तपाईँको एकदम मन दुखाउनु भएको छ त्यो शब्द तपाईँ मिडिया मार्फतै भनिदिँदा पनि हुन्छ, किनकि मैले तपाईँको गल्ती गरेँ सरी भनेर जसरी तपाईँले उहाँले जुन तपाईँको मिडिया मार्फत तपाईँको ड्राइभर तपाईँको खाडी मुलुकमा गएर तपाईँको जुन श्रम गरेर के हामी तपाईँको खाडी मुलुक तपाईँको गएर कामै गर्नु नहुने, हामी ड्राइभर तपाईँको के चालकले तपाईँको यहाँ गरी खानु नपाउने? म यो क्वेसन गर्न चाहन्छु हाम्रो जुन तपाईँको यहाँ प्रशासनदेखि लिएर तपाईँ जति पनि हाम्रो अहिले माथि प्रदेशमा बसेर सबै जति पनि न्यायमा बस्नुभएको तपाईँको सबै अग्रजहरूलाई हामीले तपाईँको त्यस्तो नराम्रो के चाहिँ तपाईँको बोलेको थियो र हाम्रो जुन मजदुर हिजो पक्राउ गरेको हो त्यो हामी तपाईँको स्पष्ट हुन चाहन्छौँ। अहिले हामी तपाईँको त्यहाँ गएर बुझ्न जाँदा पनि हामीलाई भित्र जान दिइरहेको अवस्था छैन। अब अदालतले तपाईँको के कारणले लगिएको छ र उहाँले के गल्ती गरेको छ तपाईँको मलाई लाग्छ तपाईँ त्यति साह्रो गल्ती गर्दा लाग्दैन। उहाँको दुई चार शब्द बोल्दैमा मलाई हतकडी लाएर तपाईँ अदालतै पठाउनु पर्ने चाहिँ मलाई लागेको छैन। एकदम तपाईँको हाम्रो सबै जति पनि 11वटा सङ्गठनका तपाईँको मजदुर साथीहरू एकदम दुखी छन्। त्यो मात्र नभएर भोलि हाम्रो जुन मजदुर तपाईँको भोलि छिटोभन्दा चाँडोभन्दा चाँडो तपाईँको ननिस्के के अरे रिहा नभए हाम्रो आन्दोलन तपाईँको योभन्दा भयावह हुने जुन तपाईँको हामीले घोषणा गरेका छौँ। आज मात्रै तपाईँ यो त हामीले सुरुवात मात्रै गरेको हो, किनकि जुन हाम्रो यो मजदुर तपाईँको एक भएर तपाईँको हामी लागि पर्नुपर्छ भनेर तपाईँको जुन अहिले हाम्रो र्याली आएको थियो त्यो र्यालीले तपाईँको भान्चोक थाम्ला जस्तो हामीलाई लागेन। आज हामीले त्यही पनि आफूले तपाईँको सकेसम्मको तपाईँको जुन हामीले व्यवस्थापन पनि गरिएका छौँ। आज तपाईँले जाम गर्ने कुरो पनि त्यो जस गरिएन। अब यो हाम्रो जुन भनाइ तपाईँको सुनाइ तपाईँको नभए हामी योभन्दा घोर अझै तपाईँको ठुलो आन्दोलन गर्न हामी मजदुर साथीहरू सबै तयार छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
र आज धरानमा यस्तो यस्तो चाहिँ कुरा उठिरहेको छ। जुन सञ्जिता धमलालाई भन्ने जुन चाहिँ कथित व्यक्ति एउटा पात्र कसैले परिचालित गरेर उहाँलाई चाहिँ नगरपालिकासम्म पुर्याउने काम भएको छ।
र नगरपालिकासम्म नपुर्याए पनि उहाँको फेरि तेस्रो दिन फरक किसिमको उहाँको चाहिँ योजनाबद्ध एउटा चाहिँ अभिव्यक्ति आएको छ। र त्यसै गरेर तेस्रो दिन चाहिँ तेस्रो पटक चाहिँ उहाँको चाहिँ बीपी जस्तो सम्बन्धित क्षेत्रमा चाहिँ सन्जिता धमला चाहिँ त्यहाँभित्र छ भनेर त्यहाँका केही धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई चाहिँ सूचना गराएर आक्रोशको रूपमा चाहिँ उहाँहरूले गल्ती गरोस् भनेर त्यस्ता खाले खेल खेल्नेहरू यहाँ धरानमा भएको छ। यो हामीले प्रष्ट बुझेका छौँ। हो चाहिँ बीपी चाहिँ क्याम्प चाहिँ सम्बन्धित चाहिँ स्थल हो, तर त्यहाँ यो घटना मात्रै होइन, योभन्दा अगाडिको घटनामा हामी प्रत्यक्ष रूपमा धरानका सम्बन्धित हामी व्यक्तित्व भएकोले गर्दाखेरि त्यो जोडेकोले गर्दाखेरि त्यहाँ हरेक घटनाहरू घटिएको छ। कुनै घटनाहरूको त्यो यो जुन सन्जिता धमला भन्दा पनि त्योभन्दा ठुलो घटनाहरू घटेको छ। त्यो घटनाहरू चाहिँ पल्टाएर हेर्नुहुन्छ भने त्यो इलाका कार्यालयमा, प्रशासन कार्यालयमा चाहिँ बीबी क्याम्पभित्र हेर्नुहुन्छ भने त्यो घटनाहरू चाहिँ कसरी मिलाइएको छ र के गरेको छ भनेर त्यो प्रष्ट छ। त्यसैले आज चाहिँ यो योजनाबद्ध ढङ्ग बनाएर, योजनाबद्ध एउटा स्रोत बनाएर चाहिँ सन्जिता धमलामाथि चाहिँ सम्बन्धित स्थानमा चाहिँ हातपात गरियो भनेर हाम्रो मान्छेलाई तत्कालीन धरानको इलाकाले नराखी उहाँलाई चाहिँ जिल्ला लाने काम गरिएको छ। हो, यो मानेमा हाम्रो उहाँहरूमाथिमा शङ्का हो, यो राज्यमाथि शङ्का हो, यो प्रहरीमाथि शङ्का हो। त्यसैले म यति भन्दै हाम्रो यो विरोध सभालाई सम्बोधन गरिदिनका लागि पहिचानवादी मोर्चाका नेता जेन्टल लाहोटीज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ।